पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ फेभर टेलिभिजन, म हुँ जेरोम र यो ख्रिस्टीय कार्यक्रम नयाँ जीवनमा फेरि पनि यहाँलाई स्वागत गर्दछु। अघिल्लो कार्यक्रममा हामीले पास्टर भविन्द्र राणाज्यूसँग हामीले पवित्र आत्माको 9वटा फलहरूको बारेमा जिकिर गरेका थियौँ र त्यसमध्ये हामीले प्रेम, आनन्द, धैर्य र शान्तिको बारेमा हामीले उहाँले केही कुराहरू बताउनु भयो, केही छलफल पनि गऱ्यौँ र आशा छ यहाँहरूले बुझ्नुभएको ल। अब फर्दर हामी 5वटा अझै पवित्र आत्माको फलको बारेमा पनि हामी व्याख्या गर्नेछौँ। पास्टरजी, यहाँलाई पुनः स्वागत गर्दछु कार्यक्रममा।
हस्, जय मसीह, जय मसीह दर्शकज्यूहरूलाई।
र हामीले अघिल्लो अङ्कमा जुन कुराहरू गऱ्यौँ प्रेम, आनन्द, शान्ति र धैर्यको बारेमा, यहाँले चाहिँ बडो बुझ्ने तरिकाले बताइदिनु भएको छ। अब दया, भलाई, विश्वस्तता, नम्रता, संयमको बारेमा पनि हजुरले बताइदिनु हुन म यहाँलाई समय दिन चाहन्छु।
हुन्छ, धन्यवाद मलाई यो मौका दिनुभएको लागि। मैले सुरुमा नै गएको हप्ता पनि भन्दै थिएँ नि, यो आत्माका 9 फललाई चाहिँ 3 भागमा विभाजन गरिएको छ र पहिलो 3वटा प्रेम, आनन्द, शान्ति, यो चाहिँ परमेश्वर सँग सम्बन्धित फल हो। र अघि नै मैले पहिल्यै भने जस्तै गरेर यो क्रिस्चियन चरित्र हो। फेरि फल फलाउनु भनेको क्रिस्चियन आचरण चरित्रको कुराहरू हो है। नयाँ जीवनमा हामी नयाँ चरित्र हुनुपर्छ। त्यो नयाँ चरित्र यी आत्माका फलले हामीलाई सहायता गर्छ। प्रेम कस्तो छ ममा, हैन, ममा कतिको शान्ति छ, म कति धैर्य गर्छु भन्ने कुरा हुन्छ भने अब हामीले जस्तै अस्ति अन्तमा धीरज अथवा सहनशीलता जो निरन्तर गरिराख्ने कुरामा हेर्दै थियौँ र आज हामीले दया र भलाइलाई सुरुमा प्रवेश गरौँ, जसलाई चाहिँ हामी जुम्ल्या फल पनि भनिन्छ, किनभने दया र भलाई लगभग सँगसँगै आउँछ र त्यसैले यसलाई हामी जुम्ल्या फल पनि भनिन्छ। र दयालाई चाहिँ विशेष गरेर एउटा हेर्दाखेरि अलिकति कोही व्यक्तिमा भएको कुनै घटनालाई हेरेर के गरिन्छ भन्दाखेरि प्रकट गरिने त्यो स्वभावलाई दया भनिन्छ। भने भलाइलाई हामीले हेऱ्यौँ भने भलाइ भनेको उसको फाइदाको लागि, हैन, त्यो चाहिँ उसको उन्नतिको लागि। र यसरी पनि भन्न सकिन्छ, दया चाहिँ तुरुन्तै गर्ने हो। त्यही बेलामा कोही व्यक्ति एक्सिडेन्ट भयो, अब उसलाई दया गरेर तुरुन्तै हस्पिटल लाने। अब हस्पिटल लैसकेपछि अब उसलाई औषधि उपचार गर्ने क्रममा अथवा एक्सिडेन्ट भएको कारणले उसको सायद खुट्टा अथवा कतै केही ऊ भएको छ, अब काम नलाग्ने छ भने काटिने जस्तो, इन्जेक्सन लगाउने जस्तो, त्यसलाई चाहिँ एउटा भलाई, उसको भलाइको लागि, दुख्छ तर पनि भलाइको लागि त्यो गर्नुपर्ने बाध्यता हुन्छ। त्यसै कारणले मैले यहाँ भने यसलाई चाहिँ के अरे जुम्ल्या फल, यो सँगसँगै आउने। र म कहिलेकाहीँ यसलाई कसरी तुलना पनि गर्छु भन्दा यो दया र भलाइलाई आमा र बुवा, आमा चाहिँ दयालु स्वभावको हुन्छ बढी, बुवा चाहिँ भलाइको हुन्छ। जस्तो मानिलिउँ हाम्रो छोरा सानै छ, अनि त्यसपछि सानै छ भने अब स्कुलले थुप्रै होमवर्क दिएको हुन्छ, अनि होमवर्क लेख्दा लेख्दा के अरे निन्द्रा लाग्छ, थाक्छ, अनि त्यसपछि आमाले सुत सुत भन्छ, अनि बाबाले भन्छ होइन होमवर्क गर्नुपर्छ। हेर्दा बाबा कठोर, आमालाई पनि माया हो, बाबाले नै माया हो। त्यसै कारणले कहिलेकाहीँ यो दया र भलाइ सँगसँगै लए तापनि अलिकति यसको उद्देश्यमा कहिलेकाहीँ फरक छ, होइन। तुरुन्तै एक्सन गर्ने कुरा चाहिँ, पट्टी बाँधिदिने काम चाहिँ त्यो दया हो, तर पछि उसको भलाइको लागि, होइन, इन्जेक्सन लगाएर कतिचोटि अपरेसन गर्नुपर्ने, होइन, काट्नु पनि पर्ला, चिर्नु पनि पर्ला लङ टर्मको लागि, अनि त्यसलाई चाहिँ भलाइ भनेर भनिन्छ। र क्रिस्चियन जीवनमा यो चाहिँ बडो महत्त्वपूर्ण छ। यीशुले पनि कतिचोटि दया गर्नुभयो, यी मानिसहरू भोकै छन्, अब यिनीहरूलाई खुवाउनु पर्छ भनेर दया गरेर खुवाउने कुरा गर्नुभयो भने कतिचोटि उहाँले मानिसहरूले जब मन्दिरमा के अरे व्यापार गरिराखेको देख्नुभयो, अनि मन्दिरमा बेचबिखान गरेको देख्नुभयो, अनि परमेश्वरले के गर्नुभयो, तिनीहरूलाई त्यहाँबाट धपाइदिनु भयो। कहिलेकाहीँ भलाइमा चाहिँ कठोरपना पनि देखिन्छ है, तर यो उहाँले किन त्यसो गर्नुभयो भन्दाखेरि परमेश्वरको आराधना गर्ने ठाउँमा व्यापार गर्ने होइन। यदि परमेश्वरको आराधना गर्ने ठाउँमा व्यापार गरिराख्यो भने के हुन सक्छ, भोलि उनीहरू चाहिँ ठुलो फन्दमा पर्न सक्छ। त्यसैले क्रिस्चियनहरू हामीले दुईटै कुराहरू नयाँ जीवनमा हामीले मानिसलाई गर्नुपर्ने दया है, मानिसप्रति गर्नुपर्ने सहानुभूति, मानिसप्रति गर्ने हाम्रो भनौँ सरोकार हामीले राख्नुपर्छ। तर दया गर्ने भन्दैमा भोलि उसलाई चाहिँ घाटा पर्ने किसिमले होइन, उसको भयो भयो छोडिदियो, साह्रै दुखेछ भनेर काँडा निकालेन भने खिल पल्टिन सक्छ। काँडा निकाल्ने बेलामा उसको भलाइको लागि हामीले कहिलेकाहीँ कठोर पनि हुनुपर्छ र कहिलेकाहीँ क्रिस्चियनहरू कठोर भएको पनि देखिन्छ नयाँ जीवनमा है। पास्टर भएर त्यसो गर्ने, क्रिस्चियन भएर त्यसो गर्ने, तर एउटै कारणले हो, उसको भविष्यको भलाइको लागि।
भलाइको लागि।
त्यस कारणले भलाइले चाहिँ टाढा दूरदर्शिता देखाउँछ, तर दयाले चाहिँ तत्कालीन अवस्थामा उसको पीडालाई कम गर्ने उसलाई
भनेपछि यो त एक अर्कासँग दया र भलाइ एक अर्काको परिपूरक भयो।
हो। त्यस कारणले मैले पनि
जस्तै कसैलाई दया गरिएको छ भने दया गरेर मात्रै भएन, उसको भलाइको लागि पनि चिताउनु पर्यो, काम गर्नु पर्यो।
भएन, राइट राइट,
जस्तै मैले कतिपय ठाउँमा के देखेको छु भने जस्तै एकदमै दुर्गम क्षेत्रमा त्यहाँ गरिबी छ, चरम गरिबी छ, अशिक्षा छ, उनीहरूको खानपिनको पनि अवस्था दुई छाक टार्न पनि गाह्रो छ।
हजुर,
त्यहाँ कसैले दया गरेर केही दिन्छ र धेरै समय लामो लङ टर्मसम्म दिएपछि उनीहरूको बानीहरू बिग्रिएको होइन, उनीहरूलाई चाहिँ मागी खाने बानी बसेको कारण अनि त्यो अब उसको भलाइको लागि सधैँभरि दिइराख्नु परेन होइन, केही समयको लागि उसको छाक टार्ने काम चाहिँ भयो, तर उसको भलाइको लागि उसलाई शिक्षा दिनु पर्यो, यो कमाइ कसरी गरिन्छ होइन, खाना लाउने कसरी हो, कहाँबाट आफ्नो मेहनत गर्ने हो, नयाँ स्किल कसरी डेभलप गर्ने, यो कुरा चाहिँ हुनु पर्यो होइन।
परेन भयो, हो हो, हजुर, हजुर,
एकअर्कासँग परिपूरक भयो दया र भलाइ चाहिँ होइन बसज्यू।
हजुर हजुर,
हुन्छ, धन्यवाद। अनि त्यसै गरिकन अझै पनि यसमा केही हजुरलाई
ठिकै छ। त्यस कारणले दया भएको व्यक्ति एउटा अनुग्रही चालचलनको प्रदर्शन गर्छ, जसले कोमलता, दया, मिठोपना मिलाएको हुन्छ र यो त्यस व्यक्तिको भित्री पवित्रताबाट बहन्छ र असल कुराहरू गर्ने उसमा इच्छा हुन्छ र भलाइसँगको सम्बन्धमा दया धेरै नजिक छ, अघि नै भने जस्तै। र दयाको भित्री गुणलाई बाहिरी प्रदर्शन गर्ने कुरालाई चाहिँ भलाइ भनिन्छ है।
भनिन्छ।
त्यस कारणले भलाइ जुन चाहिँ असल छ त्यही गरेर दयाको प्रकट गर्ने तरिका चाहिँ भलाइ हो। असल गर्ने कुराहरू एउटा नम्रता मात्र होइन, असल उसको लागि भलो हुने काम चाहिँ गर्नु पनि हो। त्यसैले यी दुवैलाई हामीले के गर्नुपर्छ, सँगसँगै लानुपर्छ। हामीमा दया पनि हुनुपर्छ, भलाइमा पनि हुनुपर्छ। कतिचोटि कहिलेकाहीँ म यसरी पनि प्रस्तुत गर्छु, हामीले भलाइलाई दयामा प्रस्तुत गर्नुपर्छ अथवा नम्रतामा हामीले असल गर्नुपर्छ। कहिलेकाहीँ मान्छे भलाइ गरेको त तिम्रै भलाइ हो भनेर गालामा सधैँ हिर्काउनु त भएन नि त, होइन र?
भएन।
कोही कोही त्यसो गर्नु पनि भएन। त्यसो भन्दामा त्यसलाई पनि त प्रस्तुत गर्ने अलिकति फरक हुनसक्छ। हुन्छ, धन्यवाद।
त्यसै गरिकन अब विश्वस्तता
अब यो विश्वस्तता भनेको एक प्रकारले विश्वास नै हो है। विश्वस्तता भनेको फल चाहिँ यसलाई फेरि पनि भने यो विश्वासको फल होइन, र यो विश्वाससँग सम्बन्धित छ है। अर्को शब्दमा यसलाई विश्वास योग्यता पनि भनेर भन्न,
भन्नाले कसप्रति विश्वासयोग्यता?
यो चाहिँ अघि नै मैले भने जस्तै यो हामीले साधारणतया हाम्रो वरिपरिको मानिसहरूसँग, हाम्रो छरछिमेकीसँग हाम्रो त्यो विश्वास योग्यता देखाउनु पर्यो होइन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। पहिलो कुरा हामीले हेऱ्यौँ भने अघि नै मैले सुरुमै भने नि, सुरुको तिनवटा फल चाहिँ परमेश्वरसँग सम्बन्धित। अब यो दया, भलाई र ऊ चाहिँ हाम्रो उसँग के अरे
आनन्द, प्रेम, आनन्द, शान्ति, धैर्य, दया र भलाइ
त्यो भयो। तर यो विश्वस्तता चाहिँ यो हामी आफैसँगको सम्बन्धित कुरा हो, यो अरूसँग पनि यो चाहिँ एउटा व्यक्तिगत गुण हो। म भित्र म कति विश्वासयोग्य छु।
भन्नाले यसलाई सेल्फ कन्फिडेन्स भन्न मिल्छ?
सेल्फ कन्फिडेन्स भनेको चाहिँ अलिकति फरक कुरा हो। यो चाहिँ म कति इमान्दार हुने होइन, विश्वासयोग्यता, म कति इमान्दार, म प्रति नै, यो अरू आफैप्रति होइन।
ए अरूप्रति म, ए आफैप्रति।
किनभने विश्वासयोग्यता भन्ने कुरा चाहिँ एउटा नाटक गर्ने होइन, होइन, बाहिर देखाउने कुरा होइन, म भित्र विश्वासयोग्यता हुनु पर्यो क्या होइन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा। धेरैजना अरूहरूतिर विश्वासयोग्यता गरे झैँ गर्छन्। जब म प्रति नै विश्वासयोग्य छु भने म अरूप्रति नै विश्वासयोग्य हुन्छु, म परमेश्वरप्रति नै विश्वासयोग्य हुन्छु। त्यसै कारणले मैले यहाँ भने नि, विश्वासयोग्यता, नम्रता र आत्मसंयम अथवा संयम, यी तीनवटा फल चाहिँ हामी आफैसँग सम्बन्धित फल हो। यसलाई जसलाई चाहिँ भित्रीय फल पनि भनिन्छ। यो म भित्र उत्पादन हुनुपर्छ, हैन। प्रेम परमेश्वरले गर्नुभयो, शान्ति उहाँले दिनुभयो। शान्ति तपाईँ र मैले गर्ने कुराहरू होइन। प्रेम को स्रोत चाहिँ परमेश्वर हुन्छ, शान्तिको पनि परमेश्वर हुन्छ। अनि त्यस धीरज गर्ने पनि परमेश्वरमा। त्यसपछि फेरि अरू कुराहरूमा हामीले त्यहाँ दया, भलाई, यी कुराहरू फेरि अरूहरूसँग गर्ने कुराहरू भने।
यो विश्वस्तताको उदाहरण दिनुहोस् न अलिकति लजिकल अझै बुझाउनको लागि के।
र यसलाई चाहिँ के भनिन्छ भने विश्वासयोग्य भनेको एउटा व्यक्तिमा भएको गुण र एउटा भरोसा योग्य, इमान्दार, भक्ति, राजभक्ति, सच्चा, निष्कपट भनेर यसलाई भनिन्छ। र उदाहरण अब विश्वासयोग्यताको कुरालाई गर्दाखेरि पहिला सुरु म प्रति नै इमान्दार छु भने, म प्रति नै विश्वासयोग्य छु भने म अरूप्रति विश्वासयोग्य हुन सक्छु क्या। त्यसै कारणले यसलाई मैले यो विभाजन गर्दाखेरि यो आफैप्रति जब म प्रति नै विश्वासयोग्य छु भने म बल्ल अरूसँग के हुन सक्छु, विश्वासयोग्य हुन सक्छु। त्यस कारणले यो विश्वासयोग्यताको कुरा गर्दाखेरि यो विश्वाससँगकै हो, विश्वास गर्ने कुरै हो। विश्वास भनेको मैले गर्ने कुरा हो, हैन। त्यसै कारणले म भित्रबाट हुनुपर्छ। यो विश्वाससँग सम्बन्धित फल हो। विश्वासयोग्य भनेको विश्वाससँग, मैले केमा विश्वास गरेको छु, हैन, मैले कसमा विश्वास गरेको छु, मेरो विश्वासको आधार के हो, त्यसको आधारमा बल्ल म अरूलाई विश्वास तुल्याउन सक्छु, अरूप्रति म विश्वासयोग्य हुन्छु। त्यसैले यो विश्वासयोग्यताको फललाई पढ्दाखेरि यसरी म भन्न सक्छु, हामीले उद्धार गर्नको लागि यीशुमा राखिएको हाम्रो भरोसामा र उहाँ हाम्रा प्रभु र उद्धारकर्ता हुनुहुन्छ भने उहाँमा हामीले राखेको पूर्ण समर्पणमा विश्वासयोग्यता आधारित छ। विश्वासयोग्य व्यक्ति भरपर्दो हुन्छ, ठिक काम गर्ने र आफ्ना प्रतिज्ञालाई पुरा गर्ने व्यक्तिको रूपमा उसलाई लिन सकिन्छ। आफ्नो समय, योग्यताहरू, आफ्ना सबै सम्पत्तिहरू प्रभुको हुन् भनी उसले थाहा पाएको हुन्छ र यी कुराहरूको सञ्चालमा ऊ भरपर्दो हुन्छ है। त्यस कारणले यो विश्वास योग्यताको फललाई चाहिँ जसलाई विश्वासको फल भनेर भन्न सकिन्छ। र विश्वासको यो कुरा सम्झी विश्वासकै कुरा गर्दाखेरि त्यहाँ दुई तिनवटा किसिमको विश्वास छ। फेरि पहिलो चाहिँ उद्धार गर्ने विश्वास, हैन, मुक्ति दिने विश्वास। दोस्रो चाहिँ भनौँ स्वाभाविक विश्वास। तेस्रो चाहिँ आश्चर्य कर्म गर्ने विश्वास भनेर हामी भन्छौँ कि विश्वासकै कुराले गर्दा गर्दाखेरि। र स्वाभाविक विश्वास सबैमा हुन्छ, जस्तो पूर्वबाट घाम उदाउँछ, हैन, त्यो सबै त्यसलाई भनिराख्नु पर्दैन, हैन। म काठमाडौँ जाने बसमा चढेँ भने काठमाडौँ पुग्छ भने त्यो विश्वास, त्यसलाई स्वाभाविक नेचुरल भन्छ।
छ।
र अर्को चाहिँ हामीलाई उद्धार र मुक्ति दिने विश्वास, जसको कारणले हामीले नयाँ जीवन पायौँ, हैन। यो विश्वास गर्ने कुरा हो, यो देखिने कुराहरू होइन फेरि, हैन। यो चाहिँ विश्वास गरे, जस्तो अब स्वाभाविक विश्वास हुन्छ नि, त्यो पनि स्वाभाविकै हुन्छ, पानी माथिबाट पानी पर्छ, हैन, भन्ने कुराहरू। त्यसपछि अब उद्धार गर्ने विश्वासमा कति कम्ती मान्छेहरू आउँछन्, तर कतिजना आउँदैन। यीशुमा विश्वास गर्यो भने उद्धार हुन्छ, मुक्ति छ भन्ने कुरा, नयाँ जीवन पाउँछ भन्ने कुरा कतिले विश्वास गर्छ, कतिले गर्दैन, हैन। आफ्नो आफ्नो मानिलियो हामी यीशु सम्बन्धीको कुरा गऱ्यौँ र अरूहरूको पनि आफ्नो आफ्नो आस्था हुन्छ नि, आफ्नो आफ्नो आस्था, कुनैमा राजनीतिक आस्था होला, कुनै बिजनेसको आस्था होला, कुनैमा भनौँ अरू विभिन्न कुराको आस्था हुन्छ। अनि त्यो आस्थाले उसलाई अगाडि बढाउँछ। त्यो चाहिँ आफ्नो आफ्नो विश्वास हुन्छ, हैन। यसमा मैले लगानी गरेँ भने मलाई यो फाइदा हुन्छ, तपाईँको विश्वास हुन्छ, अर्कोलाई विश्वास नहुन सक्छ, हैन। भने त्यसलाई चाहिँ त्यो प्रकारको विश्वास भने अर्को एक प्रकारको विश्वास छ, हामी बाइबल अनुसार त्यसलाई आश्चर्य कर्म गर्ने विश्वास, हैन, कि आत्माका फल, आत्माका वरदानहरूमध्ये एउटा चाहिँ एउटा विश्वासको वरदान भन्छ। कतिजनामा यो मान्छे रोगबाट निको हुन्छ भन्ने कुराको विश्वास गर्छन्, कतिजनाले गर्दैन, हैन। कतिजनाले परमेश्वरले यसरी काम गर्न सक्नुहुन्छ भनेर विश्वास गर्छ, कतिजनाले गर्दैन। तर यो आश्चर्य कर्म गर्ने विश्वास चाहिँ अनुसार परमेश्वरले हामीलाई काम गर्नुहुन्छ। तपाईँ र मेरो विश्वास अनुसार परमेश्वरले हामीलाई काम गर्नुहुन्छ। हामी एउटालाई के भनिन्छ भने जत्रो भाँडो लिएर हामी परमेश्वरकोमा धारामा जान्छौँ नि, त्यति नै पानी ल्याउन सक्छौँ। ठुलो गाग्री लिएर गयौँ भने धेरै पानी ल्याउँछौँ, सानो ग्लास मात्रै लिएर पनि थोरै।
धेरै नै पानी ल्याउँछ।
तपाईँमा कत्रो विश्वास छ, त्यसको आधारमा परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यसलाई भन्छ विश्वासको वरदान। अनि त्यो वरदान फेरि सबैमा हुँदैन, होइन? त्यो आश्चर्य कर्म गर्न सक्ने मानिसहरूमा त्यो प्रकारको विश्वास हुन्छ। त्यस कारणले यीशुले पनि भन्नुभयो नि एकजना त्यो के अरे सेनाको उसलाई, होइन, के अरे कप्तानको नोकर्नीको हुँदा के अरे ओ उनको जस्तो विश्वास मैले इजरायलमा पनि देखिनँ। त्यसै गरेर आज नयाँ जीवनमा चाहिँ तपाईँको कत्रो विश्वास छ, त्यसको आधारमा परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ, होइन? तपाईँको सानो विश्वास छ, त्यही अनुसार प्रभुले काम गर्नुहुन्छ। तपाईँको सानो विश्वास छ, ठुलो परमेश्वरले तपाईँको जीवनबाट काम गर्नुभयो भने के हुन्छ? फेरि त्यहाँ तपाईँ नै अत्तालिनुहुन्छ क्या, तपाईँले नै अत्तालिन्छ। अनि एउटा भनाइ के छ भने सानो बल्छीले सानो माछा मार्न सकिन्छ, ठुलो बल्छीले ठुलो माछा मार्न सकिन्छ। सानो बल्छीले ठुलो माछा मार्दैन, ठुलो बल्छीले सानो माछा मार्दैन। त्यसै गरेर तपाईँमा जत्रो विश्वास छ त्यसैको आधारमा परमेश्वरले काम गर्नुहुन्छ। त्यसैले यो विश्वास योग्यता भनेर भन्दाखेरि यो हाम्रो विश्वाससँगको सम्बन्धको कुरा हो। अनि त्यो विश्वास चाहिँ मैले भने एउटा स्वाभाविक विश्वास, अर्को चाहिँ उद्धार दिने विश्वास जो तपाईँ मैले गरेको कारणले नयाँ जीवन पायौँ, अनन्त जीवनको निश्चयता पायौँ। अर्को विश्वास चाहिँ कुन चाहिँ विश्वास हो भन्दाखेरि आश्चर्य कर्म गर्ने विश्वास। सबैमा त्यो विश्वास हुँदैन, कतिजना आश्चर्य कर्म गर्छन्, कसैले गर्दैन। तर हामी यो विश्वास योग्यता अनुसार र हामीलाई दिएको जिम्मेवारी अनुसार हामीमा भएको अनि त्यसपछि परमेश्वरले काम गर्नुहुन्छ, हैन? अनि यसलाई भन्छ विश्वास योग्यता र जसलाई चाहिँ विश्वासको।
यो हजुरले भन्नुभएको विश्वासको बारेमा दर्शकलाई के भन्न चाहन्छु, यदि तपाईँको घरमा पनि कोही तपाईँको परिवारको सदस्य साँच्चै नै मानसिक रूपमा शारीरिक रूपमा बिरामी हुनुहुन्छ र तपाईँले अहिलेसम्म प्रभु येशू ख्रीष्टको अगाडि घुँडा टेक्नु भएको छैन, अथवा भनौँ प्रभु येशू ख्रीष्टसँग तपाईँले त्यो रोग निको हुनको निम्ति कहिले पनि बिन्ती अनुरोध गर्नुभएको छैन भने साँच्चै नै पास्टरज्यूले भन्नुभयो चाहिँ उहाँ चाहिँ डक्टरहरूका पनि डक्टर हुनुहुन्छ, उहाँले चाहिँ निको पार्न सक्नुहुन्छ है दर्शकहरू, किनभने उहाँ चाहिँ अचम्मको काम गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। उहाँले आजभन्दा 2000 वर्ष अगाडि शरीरमा उहाँ इजरायलमा आउँदाखेरि पनि उहाँले जन्मैदेखिको दृष्टिविहीन व्यक्तिलाई अनि अशक्त अपाङ्ग व्यक्तिहरूलाई पनि उहाँले चाहिँ केवल छोएको भरमा र मुखको एउटा वचनले मात्रै पनि निको पार्नु भएको थियो भने आज पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ पवित्र आत्माको रूपमा र उहाँको पवित्र आत्माको फलको कारणले गर्दाखेरि यो विश्वस्तता यदि तपाईँमा पनि उत्पन्न भयो भने तपाईँमा भएको मानसिक शारीरिक रोगहरूलाई साँच्चै नै प्रभुले निको पार्न सक्नुहुन्छ, यद्यपि तपाईँले चाहिँ विश्वास गर्नु पर्यो है। यो विश्वस्तता होइन पास्टरज्यू?
हजुर हजुर।
त्यसै गरिकन अब नम्रता।
नम्रता। अनि यो नम्रताको फललाई कुरा गर्दाखेरि एक प्रकारको गाह्रो गाह्रो कुरा पनि छ, हैन? तर पनि हामीले यो नम्रता फललाई हामीले बाइबलबाट हेर्ने जस्तै के देखिन्छ, यसलाई एउटा ग्रिक शब्द प्रयोग गरेको छ, प्राउटेस भन्छ। अनि त्यो शब्दले हामीलाई के परिभाषा दिन्छ भने तिनवटा कुराहरू आउँछ। एउटा चाहिँ परमेश्वरको इच्छामा समर्पण हुनु, त्यसलाई नम्रता भन्छ। दोस्रो चाहिँ नम्रता भनेको सिकाउन सकिने, है, ग्रिक यो शब्द भन्छ नम्रताले चाहिँ पहिलो चाहिँ समर्पित हुने, दोस्रो चाहिँ सिकाउन सकिने, अनि तेस्रो चाहिँ विचारशील। त्यस कारणले नम्रतालाई परिभाषित गर्दाखेरि यी तिनवटा शब्दहरूबाट हामी प्रयोग गर्न सकिन्छ। तर अर्को अब जस्तै नम्रता भनेको कठोरताको विपरीत, होइन, कठोरताको उल्टोलाई हामी नम्रता भन्छौँ। तर फेरि कहिलेकाहीँ नम्रता भनेको के अरे कमजोर होइन, नम्रता भनेको कमजोर होइन, होइन, एउटा गुण हो, छुट्टै गुण हो।
यो एउटा गुण हो होइन, छुट्टै गुण हो यो।
अनि जो शक्तिशाली भएर पनि ऊ नम्र हुन्छ त्यो नम्रता। उदाहरणको लागि भनौँ न, कुनै एउटा सानो बच्चालाई म पिट्न सक्छु, मैले उसले जे जे गाली गर्दाखेरि पनि मैले पिटिनँ भने त्यो ठुलो कुरा हो, पिट्न सक्दैन मैले पिटेँ भने त्यो ठुलो कुरा भएन, त्यो नम्र भएन। त्यसले नम्रता भनेको चाहिँ गर्न सकेर पनि नगर्नु हो। तर फेरि नम्रता भनेको कमजोरी चाहिँ होइन, होइन। कोही कोहीले चाहिँ कमजोर भएको कारणले नम्रता सबै हुन्छ नि, होइन, एक प्रकारले। हुन त कहिले काहीँ भन्छ निर्दयलाई झन् रिस उठ्छ, त्यो अर्को कुरा हो, होइन। त्यसै कारणले गर्दाखेरि नम्रता भनेको तिनवटा कुरा हुन्छ। एउटा चाहिँ समर्पित हुने, है, हुन्छ प्रभु भनेर हो, त्यहाँ थुप्रै प्रश्नहरू आउन सक्छ र पनि नम्रताले समर्पण गर्छ, होइन, नम्रताले चाहिँ स्वीकार गर्छ भने।
स्वीकार्यता।
अर्को नम्रता भनेको सिकाउन सकिने, होइन, एउटा गिलो माटो जस्तो, होइन, एउटा आकारमा ढाल्न सकिन्छ नि। त्यसैले क्रिस्चियन जीवन चाहिँ नम्रताको जीवन हो है। अनि कहिलेकाहीँ यो नम्रतालाई म कसरी पनि भन्छु भन्दाखेरि नम्र हुनु भनेको फेरि जेमा पनि हसबहादुर हुनु होइन, होइन। जसले जे भन्यो के अरे अब साथीले यो खाउँ भने चाहिँ अब नखाउँ भन्यो भने घमण्डी भयो भन्छ, होइन। अब खान नहुने भन्न खाँदिनँ भनेको छु, त्यसको मतलब फेरि के अरे म त नम्र हुने भने जे पनि हसबहादुर भन्ने होइन। नम्रता फेरि यस्तो हो कि एउटा उदाहरण म के दिन सक्छु भने यसलाई के भनिन्छ भने के अरे मखमलको के अरे पन्जामा स्टिलको हात भन्छ क्या। भित्र चाहिँ आफ्नो सिद्धान्तमा चाहिँ फेरि स्थिर हुने, तर प्रस्तुतिमा चाहिँ मुलायम क्या, होइन। त्यो कुरा, त्यही कुरालाई हाम्रो सिद्धान्तलाई हामी नम्रता नै प्रकट गर्न सकिन्छ, होइन। त्यसले गर्दाखेरि
इन्कार गरे तापनि नम्रतामा उसले चाहिँ त्यसलाई व्याख्या गर्छ है।
व्याख्या गर्नु हो पहिलो कुरा। दोस्रो कुरा, इन्कार गर्दा के अरे कति कुरामा आफ्नो स्ट्यान्ड लिनु चाहिँ फेरि नम्र भनेको मानिलिउँ उदाहरण म सालोम चर्चको पास्टर, त कसैले आएर सोध्यो यो चर्चको पास्टर तपाईँ हुनुहुन्छ, मैले होइन यो चर्चको चाहिँ म पाले भन्नु पर्दैन क्या। म पास्टर हो भने पास्टरले भन्ने, त्यो नम्रता हो। नम्र भनेको होइन म त केही पनि होइन भन्नु भएन। त्यस कारण नम्रता भनेको तपाईँ जे हो त्यही भन्नु हो। नम्र भनेको जे हो त्यही, त्योभन्दा बढी पनि होइन, त्योभन्दा तल पनि होइन। कहिलेकाहीँ नम्रताको नाउँमा मान्छेहरूले चाहिँ के अरे आफूलाई एकदमै तल झार्छन्, कहिले त्यो चाहिँ होइन। नम्रताले जे हो त्यही भन्छ। अनि त्यसै कारणले गर्दाखेरि नम्रताको कुरालाई हामीले हेऱ्यौँ भने अघि नै भने यो चाहिँ परमेश्वर इच्छामा समर्पण हुने, सिकाउन सक्ने, विचार हुने। र नम्रतामा के हुन्छ, रिसको अधीनतालाई समावेश गरिएको हुन्छ, होइन। रिस त उठ्दैछ, तर होइन मान्छे हो हामी, रिसाउँछ, तर पनि हामी प्रस्तुतिमा चाहिँ के हुने, एउटा नम्र हुने हो भने हो कहिलेकाहीँ रिसाइन्छ भने रिसाउनु पनि पर्छ, तर पनि यसलाई चाहिँ हामीले यीशुले के भन्नुभयो भन्दा कतिचोटि आफूलाई एउटा थुमा अनि ढुकुर जो चाहिँ के हो भन्दाखेरि प्रतिकार नगर्ने थुमाको रूपमा प्रस्तुत गर्नुभयो नि, होइन। अनि त्यस कारणले यसको अर्थ चाहिँ एउटा म तिमीहरूलाई भुवासको बिचमा, होइन, के अरे एउटा थुमा जस्तै भएर पठाउँछु, होइन, त्यो पनि भन्नुभएको छ नि। त्यस कारणले हामी चाहिँ संसार डरलाग्दो छ। आज हामीले संसारलाई जित्ने चाहिँ नम्रतामा, एउटा क्रिस्चियन जीवन चाहिँ नम्रतामा, तपाईँ जति हुचिनुहुन्छ त्यति माथि जानुहुन्छ, होइन। म एउटा के उदाहरण दिन्छु, जति घरको जग तल खन्यो त्यति माथि लान सकिन्छ। एउटा बललाई जति तल तपाईँ पछार्नुहुन्छ त्यति माथि जान्छ। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ एकदमै यो चरित्रको कुरा गर्दैछौँ नि त, होइन। अनि एउटा नम्रताले चाहिँ संसार जितिन्छ भन्छ नि त। र यीशुको सेवकाई पनि नम्रताबाट सुरु गर्नुभयो। उहाँले मानिसहरूको विचारमा चाहिँ उहाँ राजा भएर तरबार लिएर सेना लिएर जितोस् भनी छ, तर के छ, एउटा नम्रतामा उहाँले जित्नुभयो। अनि कोही कोहीले के भन्छ भने के अरे जिब्रो जन्मिँदै आउँछ, दाँत चाहिँ पछि उम्रिन्छ, तर दाँत छिटो झर्छ, जिब्रो चाहिँ रहिरहन्छ। दाँत कडा भएको कारणले छिटो झर्छ, होइन। त्यस कारणले कडा चिजहरू भन्छ नि, एउटा छिटो दोब्रिन्छ खस्छ भने जस्तै गरेर आज हामी नम्रतामा जति भन्दा अगाडि बढ्छौँ त्यति क्रिस्चियन चरित्र, क्रिस्चियन जीवन जिउँछौँ। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ नम्रताको जीवन हो।
यो नम्रताको बारेमा भन्नुपर्दाखेरि अति भयो भने, जस्तै हजुरकै चर्च एउटा पास्टर हुनुहुन्छ, हजुरको चर्चमा आएर कसैले केही नराम्रो काम बोल्यो, पटक पटक हजुरलाई आइरहेको छ, हजुरले चाहिँ त्यो व्यक्ति त खराब छ, उसको अगाडि चाहिँ नम्रता प्रदर्शन गर्नुभयो, कहिलेसम्म हजुर नम्र भएर बस्नुहुन्छ?
यो नम्रता चाहिँ जहिलेसम्म परमेश्वरले भन्नुहुन्छ त्यो बेलासम्म।
उसले जस्तै नोक्सान गरे तापनि।
त्यो त त्यही हो नि, होइन। अब कस्तो भने एउटा हामी चाहिँ क्रिस्चियन जीवन चाहिँ के होइन भन्दाखेरि टिट फर ट्याट, होइन, जस्तालाई तस्तै गर्ने जीवन होइन। किन अघि नै भने जति धैर्यताले नै मान्छेलाई जित्छ। हो, शिक्षा दिनुपर्छ, बताउनु पर्छ, होइन, के हो भनेर बताउनु पर्छ। अब हुन्छ, यस्तो हुन्छ, कति कुरा चाहिँ कानुनी कुरा पनि हुन्छ मानिलिउँ, किनभने यो देशको नागरिक भएको नाताले त्यो प्रक्रिया पनि जाला, तर यसको अर्थ उसले ढुङ्गाले हान्यो भने हामी ढुङ्गाले हान्नु पर्दैन, होइन, त्यो कुरा हो, होइन।
पर्दैन।
प्रोसेस प्रक्रिया नम्रतामा हुन्छ नि। फेरि यसको मतलब हामी पनि ऊ रिसायो भने हामी पनि रिसाउने त्यो होइन, तर अघि नै मैले भने कमजोर देखाउने पनि होइन, सत्य तथ्य त बताउनु पर्छ।
हजुर अन्यायमा पर्नु भएको छ भने उसलाई सुधार्नु पनि त हजुरको जिम्मेवारी त त्यो पनि त।
अनि मेरो जिम्मेवारी हो, मैले अघि नै त्यही भने नि त, ठिक सिद्धान्त त हामीले दिनुपर्छ, आफ्नो सिद्धान्तमा कठोर हुनुपर्छ, र अर्को कुरा एउटा भनौँ न सिस्टममा पनि जानुपर्छ त्यो कुरा। हजुर।
हजुर। अब अन्तिम संयम, यो संयम र धैर्य मलाई उस्तै उस्तै लाग्छ पास्टरजी, हो कि होइन?
अलिक फरक छ।
हजुर।
यो संयमले चाहिँ के गर्छ भने डिसिप्लिनतिर, अनुशासनतिर है, यसलाई चाहिँ आत्मा संयम भनेर भन्छ।
हजुर।
अझ पुरानो अनुवादमा चाहिँ आत्मा संयम होइन, सेल्फ डिसिप्लिन भनेर भनेको छ र त्यसलाई अनुशासनको फल भन्छ होइन, अनुशासनको फल होइन। त्यो यो अनुशासन चाहिँ त्यो सिक्नको लागि गरिने। धैर्य भनेको चाहिँ पर्खिने कुराहरू हो।
पर्खिने,
यो चाहिँ सिक्नको लागि एउटा खेलाडीले जसरी एउटा अनुशासनमा रहेर गर्ने कुरा हुन्छ नि, नियमभित्र रहेर गर्ने कुरा होइन, नियमभित्र होइन, सिस्टमभित्र सेल्फ कन्ट्रोल पनि गर्न सकिन्छ।
सेल्फ कन्ट्रोल,
त्यसै कारणले एउटा सेल्फ डिसिप्लिन, सेल्फ कन्ट्रोल, त्यसै कारणले यसलाई अनुशासनको फल भनेर भनिन्छ होइन, एउटा नियमको फल होइन।
संयम।
कतिचोटि जस्तै बिहानै मलाई उठ्न मन लाग्दैन, तर पनि मैले बिहान उठ्नको लागि अनुशासन गर्नुपर्छ होइन। एउटा खेलाडी दौडिने बेलामा भनौँ गाह्रो हुन्छ, तर पनि त्यो संयम गरेको कारणले, ऊ संयम गरेको कारणले एक दिन उसले पदक जित्न सक्छ होइन। तर गाह्रो हुन्छ नि, म भनौँ कति कुराहरू त्यसै कारणले गर्दा यसलाई चाहिँ के भन्छ, अनुशासनको फल। त्यो यसलाई हामीले भन्यौँ नि यो अन्तिम किसिमको आत्माको फल, आत्मसंयम अथवा संयम, यो आफूमाथि नै अधीन गर्ने हो क्या यो होइन। खान मन लाग्छ तर पनि अब के गर्ने, यसले चाहिँ शरीरलाई हानि गर्छ भने रोक्नु पर्यो होइन, त्यो अधीन गर्नु पर्यो है, योभन्दा धेरै खानु भएन होइन। सुत्न मन लाग्छ, निन्द्रा लागिरहेछ, तर पनि जाँच छ भनेर के गर्नु पर्यो, उठ्नु पर्यो। त्यो धैर्यसँग फरक छ नि यो त होइन। यसलाई आफूलाई है निन्द्रा लागिरहेछ तर पनि उठ्नु पर्यो। अनि त्यसै गरेर अर्को कुरा पहिले भने एउटा खेलाडीले पुरस्कार जित्नको लागि जुन प्रकारको पसिना बगाउनुपर्छ, जुन कुराको समय दिनुपर्छ, यो केही गर्ने हो। त्यो चाहिँ अलिकति निष्क्रिय भन्दा ज्यादा निष्क्रिय त होइन, कसैले भनेकोमा पर्खिने, यो चाहिँ केही गर्ने हो क्या, दौडिने हो होइन, दौडिने हो, दौडिनु मन लाग्छ छैन दौडिने हो होइन, उठ्न मन लाग्छ छैन उठ्ने हो, खान मन लाग्छ छैन नखाने हो, किनभने त्यसले के गर्छ, मलाई हानि गर्छ होइन, त्यो गरेन मलाई बेफाइदा छ। त्यस कारणले यसलाई चाहिँ अनुशासनको फल भन्छ र यो अनुशासनद्वारा यो नमुनित गरिन्छ। र आत्मसंयम अथवा संयममा एउटा शारीरिक अभिलाषाहरूमाथि के भन्छ, प्रभुत्व गर्ने होइन। अहिले विशेष गरेर कति कुराहरू हामीलाई मन लाग्छ। अब यो अहिले वर्तमान समयमै कुरा गरौँ न, अब धेरै समय हामी फेसबुक चलाउन मनपर्छ होला, तर पढाइ गर्नुपर्छ होइन। अब यता चलाउने कि अब पढ्ने, मैले अहिले पढ्नु पर्यो नि, त्यसलाई संयम गर्नु पर्यो, त्यसलाई मैले आफूलाई अधीन गर्नु पर्यो, त्यसलाई मैले आफूलाई डिसिप्लिनमा राख्नु पर्यो, नियममा राख्नु पर्यो, ताकि यसले एउटा राम्रो रिजल्ट परिणाम आउँछ। त्यसै कारणले यो आत्मसंयम अथवा संयम पनि भनिन्छ। यो चाहिँ क्रिस्चियन जीवनको लागि धेरै महत्त्वपूर्ण कुरा छ। बाइबल पढ्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन होइन, र कतिचोटि हो सङ्गति जान मन लाग्दैन।
सङ्गति जान मन लाग्दैन। अस्ति मात्रै मैले यो शनिबारको दिनमा के कति चर्चहरूमा सङ्ख्या एकदमै कम हुन्छ अरे के, बेसरी पानी पऱ्यो भने के, त्यो पानीको बहानाले पनि चर्चमा रोकिँदो रहेछ होइन मान्छेहरूलाई जानको लागि।
हजुर हो
अब यो पनि एक खालको यो अनुशासनमा पऱ्यो नि त होइन। त्यो अनुशासनमा पानी पर्दैमा अब त्यो संयमता अपनाउनु पर्यो र चर्च जानु पर्यो नि त,
जानु पर्यो। तपाईँ काममा जानुहुन्छ कि जानुहुन्न पानी पऱ्यो भने होइन?
हो नि।
त्यो त सबै कुरामा डिसिप्लिन गर्ने टाइममा गर्नै पर्छ क्या होइन। अहिले भनौँ न, अहिले यो असारको समयमा हामीले रोपेनौँ भने मङ्सिरको समयमा काट्न पाइँदैन होइन।
हो।
अब गर्मी हुन्छ होला, घाम हुन्छ होला, पानी हुन्छ होला, रोप्नै पर्यो। त्यस कारणले यो संयमले चाहिँ हामीलाई गरिराख्नको लागि, त्यो एउटा जवाबदेही जिम्मेवारी हुनको लागि, अनि क्रिस्चियन जीवन पनि त्यही हो, हामीले गर्नुपर्ने काम चाहिँ गर्नै पर्छ समयमा होइन। समयमा गरिएन भने पछि गर्छु भनेर पनि हुँदैन। त्यो आत्मसंयमले चाहिँ अथवा संयमले चाहिँ यो कुराहरू बचाउँछ। त्यस कारणले अहिले हामीले सायद मैले अन्ततिर लगभग मैले सकाउन लाएँ कि क्रिस्चियन जीवनमा एउटा नयाँपन हामी यसलाई पहिले घरिघरि भनिराखेका छौँ। यो कुनै एउटा विधि सिक्ने, कुनै एउटा तरिका सिक्ने जीवन होइन। यो त नयाँ जन्म पाएर बढ्दै जाने कुरा हो। बढ्ने क्रममा फल फलाउनु पर्छ होइन। तपाईँ र ममा यो आत्माका फल प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाई, विश्वशता, नम्रता, संयम, यी फल फलेन भने हामी वास्तवमा क्रिस्चियन भनेर भनेको कुराहरू चाहिँ हुँदैन। किनकि यो चाहिँ क्रिस्चियन जीवनको चरित्र हो होइन? चरित्र हो यो चाहिँ,
यी मध्येमा एउटा पनि मिस हुनु भएन, सबैमा सबै हुनु पर्यो।
मिस हुनु हुँदैन सबै यो त एकदम कम्बाइन हो क्या, यो छुट्टिँदैन। त्यो एउटा पहिले भने नि सुन्तलाको त्यो 9-10 केसडामा एउटा निकालिएको हुँदैन नि, त्यो त बाँधिएको हुन्छ नि त, कम्प्याक्ट हुन्छ नि। र यो चाहिँ मैले सुरुमा भने आत्माको वरदान सबैलाई सबै हुँदैन, कसैलाई एउटा हुन्छ, कसैलाई दुईवटा हुन्छ, कसैलाई 8-9वटै होला, तर आत्माको फल चाहिँ सबैमा हुनुपर्छ, सबैमा सबै हुनुपर्छ, अनिवार्य हुन्छ, अनि मात्रै नयाँ जीवन हुन्छ।
सबै हुनुपर्छ, अनिवार्य हुनुपर्छ। यदि एउटा दुईटा मात्रै पनि मिस छ भने त्यहाँ समस्या छ।
समस्या छ त्यो त अपुरो क्रिस्चियन जीवन भयो, चरित्रै भएन, ख्रिस्टको चरित्र आउँदैन, होइन? त्यस कारणले यो आत्माको फल भनेको क्रिस्चियन जीवनको चरित्र हो, होइन? हामी को हौँ भन्ने कुरा यो आत्माको फलले देखाउँछ। के गर्छौँ भन्ने कुरा अरू अरू होला, तर को हौँ, जहिले पनि हामी को हौँ भन्ने कुरा महत्त्वपूर्ण छ नि। मैले के गर्छु भन्ने कुरा ठुलो कुरा हुँदैन, म को हो, जहिले पनि म को होबाट सुरु हुन्छ। अनि हामी को हौँ भन्दाखेरि यो आत्माको फल फलाएर मानिसलाई नयाँ जीवन, क्रिस्चियन जीवन के हो भन्ने कुरा देखाउने हो। क्रिस्चियन जीवन चङ्गाइ गर्ने चाहिँ क्रिस्चियन जीवन ठुलो त्यसलाई मान्नु पर्दैन, होइन? निको भएन भने पनि सबभन्दा यहाँ चाहिँ एउटा चरित्रले चाहिँ के गर्छ, मानिसलाई प्रभाव पार्छ। कहिले चङ्गाइ हुन्छ, कहिले हुँदैन, होइन? कहिले अगमबाणी बोलिएला, कहिले नबोलिएला, होइन? कहिले मेरो विश्वास थोरै होला, कहिले धेरै होला, तर यो आत्माको फल चाहिँ सबैमा लागु हुनुपर्छ।
जुनसुकै अवस्थामा पनि हुनु पर्यो। साँच्चै नै यसलाई अझ खोताल्ने हो भने हाम्रो होइन समय गएको थाहा हुन्थेन होला, अझ पनि हजुरसँग धेरै कुराहरू होला। साँच्चै नै यो 9वटा फल यदि हाम्रो जीवनमा छैन भने हाम्रो जीवन अपुरो छ।
अनि क्रिस्चियन जीवनै भएन, नयाँ जीवन पाएको अर्थै हुँदैन।
भएन, अर्थ भएन।
आत्माको हरेक नयाँ जीवन पाएको मानिसहरूमा आत्माका यी 9वटा फल हुनैपर्छ। यदि यो फल छैन भने एक दिन यीशुले के भन्नुभयो, म तिमीलाई चिन्दिनँ भन्नुहुन्छ, होइन?
चिन्दैन।
यो आत्माको 9वटा फल भयो भने त्यसपछि आश्चर्य कर्म गर्ने र अथवा वरदान पनि त्यहाँ हुन सक्छ। जब म प्रेम गर्छु भने परमेश्वरको त्यो आश्चर्य कर्म मबाट हुन सक्छ। त्यो चाहिँ भनौँ मेरो प्रेमले नै मानिसलाई बदल्छ क्या, होइन? ममा भएको शान्तिपनाले नै के गर्छ, मानिस परिवर्तन हुन्छ। अनि अन्तमा अझ यसको अन्तमा तपाईँले हेर्नु भने यो पदको अन्तमा के भन्छ, यस्ताको विरुद्ध कुनै व्यवस्थै छैन।
व्यवस्था छैन।
मैले प्रेम गरेँ भने, होइन, मैले बिना स्वार्थ प्रेम गरेँ भने तैँले गर्न पाउँदैन भन्न पाउँछ? सक्दैन। म शान्तिमा छु, ढुक्कै छु, कुनै हल्ला खल्ला कसैलाई पुर्याउँदिनँ भने त शान्तिमा बस्ने हुँदैन भन्छ। अनि त्यहाँ भनौँ म आनन्द गर्छु भने त चाहिँ रिसाउनुपर्छ भने कसैले भन्छ, यसको व्यवस्था छैन क्या।
छैन।
अनि त्यसै कारणले यो कुरा हेरेर मानिसहरूले हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ क्या। मैले के गरेँ भन्दा पनि मलाई मेरो जीवनशैली, मेरो चरित्र हेरेर नै मानिसले ख्रिस्टलाई चिन्ने कुरा। त्यसै कारणले यसको विरुद्धमा कुनै नियम बनेको छैन, व्यवस्थाले त्यो भन्छ क्या। म कसैलाई दया गर्छु, म कसैलाई भलाइ गर्छु, म इमान्दार छु, होइन, अनि म विश्वासयोग्य छु भने नगर भन्ने कुनै नियम हुन्छ?
भने छैन।
छैन। त्यसै कारणले क्रिस्चियन एउटा जीवन, क्रिस्चियन चरित्र यो हो। यसको विरुद्ध हामी जहाँ गएर पनि जस्तोसुकै विरोध गर्ने ठाउँमा पनि हामी यो बन्न सक्छौँ। प्रचार गर्न सक्दैन होला, यो प्रकारको जीवन, यो प्रकारको चरित्र त जिउन सकिन्छ। यसरी जियौँ भने अरूहरूलाई पनि ख्रिस्ट को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ भनेर देखाउन सकिन्छ।
जिउन सकिन्छ, प्रदर्शन गर्न सकिन्छ।
अनि परमेश्वर को हुनुहुन्छ भने मलाई हेर्नुहोस् न, यदि ममा ती 9वटा फल देखियो भने प्रेम गर्ने, होइन, अनि शान्तिमा ढुक्कै छ जस्तो अवस्था भने एउटा आनन्दित छ, हरेक कुरामा धैर्य गर्छ, अरूलाई दया गर्छ, भलाइ गर्छ, होइन, अनि त्यस गरी ऊ चाहिँ एउटा नम्रतामा छ। अनि त्यो नम्र व्यक्ति, त्यही गुणहरूले नै मान्छेले परमेश्वरलाई चिन्छन्, होइन?
आमेन।
आमेन।
हुन्छ दाजु, धन्यवाद छ। साँच्चै नै तपाईँले 9वटा फलको बारेमा बडो सरलतापूर्वक बुझ्ने तरिकाले यहाँले व्याख्या गरिदिनु हो। यहाँलाई धेरै धेरै धन्यवाद छ यो अमूल्य समयको लागि।
हस्, धेरै धन्यवाद। जय मसीह। मलाई पनि यो मौका दिनुभयो र प्रभुले यहाँलाई आशीर्वाद दिनुभएको छ।
जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, साँच्चै नै के क्रिस्चियनिटी भनेको धर्म मात्र होइन हो रहेछ त? साँच्चै नै यो 9वटा फलको बारेमा व्याख्या गर्दै गर्दाखेरि साँच्चै नै एउटा ख्रिस्टलाई जब हामी पाउँछौँ नि, जब हामी ख्रिस्टलाई, येशू ख्रिस्टलाई विश्वास गर्छौँ नि, जब हाम्रो नयाँ जीवन आउँछ नि, त्यो जीवन परिवर्तन भएपछि यी कुराहरू देखिँदो रहेछ। र यसले तपाईँ हामीमा मात्र होइन, तर यसले चाहिँ अरूलाई पनि प्रभाव पार्दो रहेछ। सकारात्मक प्रभाव, असल प्रभाव र महान प्रभाव चाहिँ पार्न सक्छ निश्चय पनि। र कति क्रिस्चियनहरू तपाईँहरूको वरिपरि हुनुहुन्छ होला, यदि उनीहरूको जीवनमा यो तपाईँले देख्नुहुन्छ र त्यो उदाहरण उदाहरणीय जीवन जिएको तपाईँले देख्नुहुन्छ भने के तपाईँले पनि यसको नक्कल गर्न के नराम्रो होला र, के खराब कुरो होला? यसलाई धर्मको बारेमा नसोच्नु होला। यसलाई चाहिँ एउटा नयाँ जीवनमा पदार्पण गरिएको, प्रवेश गरिएको बारेमा चाहिँ हजुरले यसलाई सोच्नु होला भनेर म अनुरोध गर्न चाहन्छु। आजको निर्धारित समय सकिएको छ। आगामी भिडियोहरूमा फेरि पनि तपाईँहरूको अगाडि ख्रिस्टीय कार्यक्रम नयाँ जीवन लिएर र यस्तै यस्तै विभिन्न पास्टर तथा अगुवाज्यूहरूलाई तपाईँहरूको सामु लिएर उपस्थित हुने नै छु र नयाँ जीवन कार्यक्रमको शीर्षक अन्तर्गत विभिन्न विषयहरूमा तपाईँहरूलाई अवगत गराउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।